नमस्कार साथीहरू, हाम्रो उज्यालो संसार युट्युब च्यानलबाट नेपालको भूगोलसँग सम्बन्धित विभिन्न विषयवस्तुमा हामी छलफल गरिरहेका छौँ। आज भने हामी तराई प्रदेशसँग सम्बन्धित विशेष रहनेछ हाम्रो बसाइ र यसमा हामी आजको बसाइमा तराई प्रदेशसँग सम्बन्धित महत्त्वपूर्ण विषयवस्तुका बारेमा छलफल गर्नेछौँ र दोस्रो खण्डमा मात्रै हामी वैकल्पिक प्रश्न उत्तर हेर्नेछौँ र आज चाहिँ यसका केही मुख्य विषयवस्तुहरू हेरौँ। यो तराई प्रदेश नेपाल परिचयलाई मैले आधार मानेको छु। पहाडी भागदेखि दक्षिणतर्फ भारतको सीमासम्म पूर्व पश्चिम फैलिएको नेपालको समतल भूभागलाई तराई प्रदेश भनिन्छ। यसलाई मधेस पनि भनिन्छ। यो प्रदेश तराई प्रदेशलाई हेर्दा 25 किलोमिटरदेखि 30 किलोमिटरसम्म यसको चौडाइ रहेको छ भने यसलाई चाहिँ भावर र चुरे क्षेत्रलाई चाहिँ सिरान अथवा तराईको सिरान अथवा उत्तरी सिरान पनि भन्ने गरिन्छ। यसको धरातलीय स्वरूप, हावापानी र जनसाङ्ख्यिक इतिहासलाई हेरौँ। यो क्षेत्र उष्ण क्षेत्र हो तराई प्रदेश। उत्तरबाट दक्षिणतर्फ होचो हुँदै जानु तराईको मुख्य लक्षण हो। यो क्षेत्र उष्ण क्षेत्र हो र यहाँको जमिन प्राय समथल छ। दोस्रो, थारू जातिको बाहुल्य। सन् 1960 सम्म यो क्षेत्रमा थारूहरूको बाहुल्यता थियो। अर्को, औलो उन्मूलनपछि बहुजातीय बन्यो यो क्षेत्र। औलो उन्मूलनपछि दुन, उपत्यका, पहाड लगायत अन्य क्षेत्रका जनताको पनि केन्द्रस्थल भई बहुजातीय क्षेत्र बन्यो। उचाइ, अन्न भण्डार, जनसङ्ख्या र जिल्लाहरूलाई हेरौँ। समुद्र सतहबाट 60 देखि 600 मिटरसम्मको उचाइ क्षेत्र। यसको उपनाम चाहिँ नेपालको अन्न भण्डार भनेर पनि हामीले तराई क्षेत्रलाई बुझ्छौँ, जहाँ उर्वर समतल भूभागहरू छन्। 2078 सालको जनगणना अनुसार 53.6% जनसङ्ख्या, नेपालको कुल जनसङ्ख्याको 53.6% जनसङ्ख्या तराई क्षेत्रमा बसोबास गर्छ। तराई प्रदेशमा जम्मा 18वटा जिल्लाहरू रहेका छन्। यो विभिन्न क्षेत्रमा जिल्लाहरूलाई विभाजन गरिएको छ। यो जिल्लालाई विभाजन गरिएको आधारमा 18 जिल्ला छन्। झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, नवलपरासी, बर्दघाट सुस्ता पश्चिमको भाग, रूपन्देही, कपिलवस्तु, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर गरेर जम्मा 18वटा जिल्ला छन्। अरू 3टा जिल्लाहरूलाई चाहिँ भित्री मधेसमा राखिएको छ र कहिलेकाहीँ तराई प्रदेशमा 21 जिल्ला पनि हामी भनेर भन्ने गर्छौँ, जुन भित्री मधेसमा समावेश नगर्दाखेरि विशेष गरेर स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ यसलाई 18 जिल्लामा राखेको छ। यस पछाडि अर्को हेरौँ, तराई प्रदेशको श्रेणीगत विभाजन हेरौँ। नेपाल परिचय अनुसार तराई प्रदेशलाई तीन श्रेणीमा, यो जुनसुकै क्षेत्रमा पनि तीन श्रेणीमा नै विभाजन गरेको पाइन्छ। एउटा मध्य तराई भन्ने छ, दक्षिणतर्फ होचिँदै गएको मिहिन पाँगो माटोले बनेको अत्यन्त उर्वर भूभाग, जसलाई हामी मध्य तराई भन्छौँ। दोस्रो छ भावर क्षेत्र, मध्य तराईको उत्तर र चुरेको दक्षिणमा फैलिएको साँगुरो पेटी, यसलाई हामी भावर क्षेत्र भन्छौँ। र तेस्रो भित्री मधेस, चुरे र महाभारत पर्वत श्रेणीको बीचमा फैलिएका विशाल फाँट, जो यो भित्री मधेसलाई चाहिँ हामी दुन क्षेत्र पनि भनेर बुझ्छौँ। कहिलेकाहीँ शिक्षक सेवा लोकसेवामा दुन क्षेत्र भन्नाले कुन क्षेत्रलाई बुझिन्छ भनेर पनि सोध्ने गरेको पाइएको छ। यस पछाडि हामी अर्को स्लाइडमा जाउँ, मध्य तराई हेरौँ। यसका विशेषता र यसको धरातलीय स्वरूप हेर्दा देशको दक्षिणी भागमा दक्षिणतर्फ होचिँदै गएको भूभागलाई मध्य तराई भनिन्छ। मिहिन पाँगो माटोले बनेको यो क्षेत्र अत्यन्त उर्वर रहेको छ। तीन भागमा विभाजन गर्ने पर्वतमालाहरू हेर्दा चितवनको दक्षिणमा यसलाई सोमेश्वर पर्वतमाला पनि भनिन्छ मध्य तराईलाई। देउखुरीको दक्षिणमा चाहिँ डुन्डुवा पर्वतमालाले काटेकाले यस तराईलाई तीन भागमा पूर्वी, मध्य र पश्चिममा बाँडिएको छ। मध्य तराई अन्तर्गतका क्षेत्रमा झापा, मोरङ, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, रौतहट, बारा, पर्साको दक्षिण, परासीको पश्चिम दक्षिण, रूपन्देही र कपिलवस्तुको दक्षिण र बाँके, बर्दिया, कैलाली र कञ्चनपुरका क्षेत्रहरू पर्छन्। त्यस्तै भावर क्षेत्र, यो मध्य तराईको उत्तर र चुरे पर्वतमालाको दक्षिणमा फैलिएको साँगुरो पेटीलाई चाहिँ भावर क्षेत्र भनिन्छ। मध्य तराईको उत्तर र चुरे पर्वतमालाको दक्षिणमा फैलिएको साँगुरो पेटी समुद्र सतहबाट 380 मिटरसम्मको उचाइमा फैलिएको छ।
12.8 देखि 16 किलोमिटरसम्मको चौडाइ पेटी रहेको छ यसको भने 4.5% मुलुकको कुल भूभागको 4.5% चाहिँ भावर प्रदेशले ओगटेको पाइन्छ। त्यस्तै भित्री मधेस वा दुन क्षेत्रलाई हेरौँ। चुरे र महाभारत पर्वत श्रेणीको बीचमा समुद्र सतहबाट 610 मिटरको उचाइसम्म चारैतिर पहाड पर्वतले घेरी फैलिएका विशाल फाँटलाई भित्री मधेस वा दुन क्षेत्र भनिन्छ। 610 मिटरको उचाइसम्म 32 देखि 64 किलोमिटरको लम्बाइ छ, चौडाइ 16 किलोमिटरसम्म छ भने क्षेत्रफल 8.5% क्षेत्रफल, मुलुकको कुल भूभागको 8.5% क्षेत्रफल भित्री मधेस वा दुन क्षेत्रले समेटेको छ। भित्री मधेसका पनि चारवटा उपक्षेत्रहरू रहेका छन्। नेपाल परिचयमा यो कुरालाई स्पष्ट रूपमा चार भागमा बाँडेको छ। एउटा छ पूर्वी भित्री मधेस, उदयपुर र सिन्धुली उपत्यका, यिनीहरूलाई पूर्वी भित्री मधेस भनेको छ। मध्य भित्री मधेस मकवानपुर, चितवन र परासी अथवा बर्दघाट सुस्ता पूर्वको भूभाग। 3 नम्बरमा छ पश्चिमी भित्री मधेस, यो दाङ देउखुरी क्षेत्र, र मध्य पश्चिम भित्री मधेस भनेर चाहिँ सुर्खेत उपत्यकालाई। यसरी जम्मा भित्री मधेसलाई पनि चारवटा उपक्षेत्रमा विभाजन गरिएको छ। तराई प्रदेश मुख्य तथ्य र सारांश तालिका हामी यहाँबाट पनि यसलाई अझ प्रष्ट रूपमा हेर्न सक्छौँ। उचाइ र चौडाइ हेर्दाखेरि उचाइ 60 मिटरदेखि 600 मिटरसम्म र चौडाइ 25 देखि 30 किलोमिटरसम्म छ। यो उचाइ चाहिँ समुद्र सतहबाट। जिल्ला सङ्ख्या र जनसङ्ख्या हेर्दा जम्मा 18 जिल्लाहरू, जनसङ्ख्या 53.6% 2078 सालको जनगणना अनुसार। भावर क्षेत्रको भूभागलाई हेर्दा उचाइ 380 मिटरसम्म, चौडाइ 12.8 देखि 16 किलोमिटरसम्म, जम्मा 4.5% भूभाग। र भित्री मधेसको भूभागलाई हेर्दा उचाइ 610 मिटरसम्म, लम्बाइ 32 देखि 64 किलोमिटर र भूभाग 8.5% क्षेत्र भित्री मधेसले ओगटेको छ। हामीले सबैभन्दा महत्त्वपूर्ण यो कुरालाई हेऱ्यौँ भने अत्यन्त धेरै कुरा हामी जानकारी लिन सक्छौँ भन्दै हामी अर्को खण्डमा यो तराई प्रदेशसँग सम्बन्धित बहुवैकल्पिक प्रश्नहरू हेर्नेछौँ।